भन्नु न, जे जे भन्नु भन्नु न, मिडियाहरूको अगाडि भन्नुहोस् तपाईँले होइन।
भनिरहेछु त, किन डराउने? फ्याक्ट कुरा भन्ने हो हामीले।
म पनि किन डराउनु त, तपाईँहरूको कुरा मैले सुनिरहेको छु होइन। मैले जे होस् तपाईँ मिल्छ भने मिल्छ,
आउनु न त, आउनु, नडराउनु भए आउनु न त।
त्यही त, नडराउने भए आउनु नि त भन्दैछु त।
नेपाल छिर्नु न एकचोटि नेपाल।
मैले भनिसकेको छु नि त, मिल्छ भने तपाईँहरूलाई मैले जे गल्ती गरेको छु गल्ती गरेँ मैले, लु ठिक छ। मैले यस्तो कुरा तपाईँहरूसँग पनि बताएको छु नि त, मैले जे होस् म महिनै पछि पैसा पठाउँछु,
कति पठाउनुहुन्छ? आउनु पर्यो तपाईँ यहाँ।
मेरो जति कमाइ छ म त्यति हाफ पठाउँछु, हाफ मलाई पनि चाहिन्छ क्यारे, मलाई पनि खानु पऱ्यो होइन, आधी पठाउँछ आधी
होइन, आउनु चाहिँ पर्यो एक लट जसरी भए पनि।
म आउँछु अब 7 महिना पर्ख, मैले पनि अघि
आइहाल्नुहुन्छ नि, नआएर कहाँ जानुहुन्छ? नआएर कहाँ जाने? आउनुहुन्छ।
7 महिना कुरा गर्छ होइन, आज भोलि त्यहाँ आज भोलि भनेछ दाइ, त्यहाँको पुलिसहरूले हामीलाई फोन गरिसकेको छ, कहाँनिर छ त्यसलाई लात मारेर पठाउँछु भनेछ। तपाईँलाई त्यहाँ म्यासेज आएको छैन? हामीलाई त भनेछ त त्यस्तो।
यता यता
क्वालालम्पुरमा मैले 3 जनासँग कन्ट्याक्ट गरेको छु।
बहिनी, यता
होइन, जुन मैले जुन कुरा मैले सत्य हो भन्छु, के मैले अरू के मान्छेलाई अघि मारेको छैन, मैले के गरेको छैन होइन।
यता यता
मारेको भन्दा बढी पाप गरेछ थाहा छ कुकुर।
यता आउनु त, तपाईँ स्क्रिनमा आउनु त, अब तपाईँसितको कुराकानी म गर्छु थोरै। यता सुन्नु बहिनी, यता सुन्नु बहिनी, अब किनभने तपाईँको पनि छोराछोरी हुर्काउनु भएको छ, ती 2 वर्ष 4 वर्षको बच्चाहरू छोडेर गएको तपाईँको श्रीमान 17 वर्ष भएछ।
भन्नु दाइ
त्यो कारणले तपाईँको श्रीमानको बिल्कुल गल्ती देखियो। मैले यसमा गल्ती छैन भन्न सकिनँ, किनभने 17 वर्ष जो कोही पनि बस्दाखेरि धेरै लामो समय हो, एक जुग हो होइन। अब तपाईँको श्रीमानले अब विगतको कुरा त अब कोट्यायो भने त बाजै बाजो जुधै जुधो हुन्छ होइन। अब म महिनैपछि पैसा पठाउँछु घरको खर्चलाई भनेर चाहिँ केही उहाँ अब त्यो श्रीमती उहाँको होइन छोडेर आउनुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ? के गर्नुहुन्छ त भन्नु त? छोडेर आउनुभयो भने मिल्न सक्नुहुन्छ?
के गर्नु त्यसको, यहाँ सुन्नु दाइ, त्यसको त्यहाँ छोरालाई त्यसको बुढीलाई त्यहाँ फ्ल्याट किनेर राखेको छ अरे होइन। त्यसको साइली फुपूको छोरा मरेको छैन, जिउँदै छ यहाँ, तर तराईमा छ, गटारी झापातिरै गएको छ घर बनाउनु होइन।
होइन, मान्छेको हावा
महिनाको 1.5 लाख कमाउँछ अरे कुकुरले, हामीलाई पैसा छैन छैन भन्छ होइन।
सबै समेत पैसा
लकडाउन बेला लकडाउन लाग्यो यस्तो भयो, लकडाउन बेला छोराछोरीले के खायो भनेर सम्झ्यो त्यो कुकुरले।
होइन, यसो हो, अब मैले भन्नु खोजेको त्यो विगतको कुरा कट्याएपछि त झन् साह्रो बाझो हुन्छ होइन। अब त्यो कुरा नकटाइकन अब एउटा श्रीमती विवाह गरेछ एउटा कुरो, तर कानुनी रूपमा त ऊ श्रीमती होइन। के तपाईँ हामीमा के लाग्छ भने त्यो फल्नाले ल्यायो भने यसलाई म यसो गर्छु उसो गर्छु भनिन्छ, तर कानुनी रूपमा ल्याएको भए अर्कै कुरा हुन्थ्यो। अहिले बच्चा पनि छ हुन त दुइटा, अब फेरि पेटमा बच्चा आउँदैछ, फेरि अर्को बच्चा पनि छ 5 महिनाको, ए 3 महिना।
होला नि, कुकुरले छेरेपछि आउँदैन त।
अनि त्यो कारणले अब म उहाँलाई छोडेर आउँछु भन्दैछ कि छोडेर आएपछि के मिल्नु सक्ने अवस्था छ कि डिभोर्स नै गर्ने हो कि?
छैन छैन दाइ, त्यो ए दाइ यहाँ त्यसले छोडेर आए पनि त्यसलाई यहाँ कारबाही गरेर यहाँ थुन्नु लाउँछ। त्यसले त्यस्तै गरेर छोड्नु पाउँछ? त्यो कुकुर हो, जहीँ तहीँ बुढी बनाउने, बच्चा हग्ने हिँड्ने छेर्ने, त्यसलाई लात लाग्दैन कुकुरलाई, पाप लाग्दैन?
अब यता सुन्नु न, कारवाही भन्दा नि त यस्तो त हो नि, अब के हुन्छ भने कारवाही उहाँलाई अब त्यही त तपाईँको उहाँको सम्पत्ति मानापाथी छुट्टिन्छ होइन, छोराको 2 भाग होला, तपाईँको
तेरो निधार तन्काउँदैछ, तेरो निधार हेर्न कस्तो पड्किन्छ।
जति बोल्नु सक्छ
1 भाग 3 भाग, अब श्रीमानको 1 भाग 4 भाग त होला नि, त्यही त हो नि।
मलाई आएपछि मान्छेले त्यहाँ मान्छे भनेको छ हो क्या होइन।
जेसुकै होस् दाइ, यहाँ सुन्नु दाइ, यहाँ सुन्नु न,
मैले सुनेको छु नि त सबै कुरा, त्यहाँ मान्छेले सबै चाहिँ उहाँकै पक्षमा त बोल्दैन होला नि, कुनै मान्छे एउटा मन भएको मान्छेहरूले त त्यहाँ भन्छ होला नि त।
होइन,
उहाँले मलाई साह्रै त्यस्तो
भन्नुलाई तेरो ऊ पनि हुनु पर्यो नि खाते, कति गल्ती गरेछ तैँले त्यो बच्चा।
ठिक छ, देख्ने मान्छेहरूले त भनिरहेको छ नि त, 11 वर्षदेखि तिमी म दिदीसँग सुतेर बसेको छ भनेर मान्छेले भनिरहेको छ, सुन्यौ?
लु मलाई त सुनेर त तैँले गल्ती देखिस् यस्तो त्यस्तो भनिस्, आफ्नो छोरा दुइटा सम्झिनु पर्दैन थियो?
अब यस्तो
म दिदीसँग सुतेर बसेको छ भनेर
लिएर आइज न, लिएर आइज, लिएर आइज,
यता सुन्नु,
अहिले मलाई
लिएर आइज, कसले देखेछ के छ सबुत, कहाँ पुच्छर कहाँ टाउको देखाउनु पर्छ त खातेले।
अहिले एउटै रुममा छु, त्यो साथीसँग अहिले त्यो बोयफ्रेन्डसँग चाहिँ अहिले फरक भएर ऊ अहिले मसँग बोलेको मात्रै होला सायद, मलाई मैले अरू प्रमाण केही छैन के भनेको। त्यहाँ मान्छेहरूले भएको यो कुरा त तपाईँको ठुली दिदीको श्रीमानलाई पनि, ठुली दिदीको श्रीमानले किन नानी तिमीले यस्तो गरेको, तिमीले चिन्नु नजान्नु मान्छे भोलि गएर तिम्रो श्रीमान नेपालमा आउने बेला के हुन्छ भनेर भन्दाखेरि तिमीले झगडा गरेर ठुलो जुन ठुली दिदीको श्रीमानसँग झगडा गरेर जेलमा हालेको मान्छेले त्यो जुन त्यो मान्छे अहिले मरेर गयो बिचरा, त्यो निरेले पनि मलाई भन्दै थियो त्यतिखेर मेरो अङ्कललाई
कान्छा मामालाई सोध्नु ल।
त खाते दुनियाँको कुरा सुनेर बस्न
साइली सानोले जेलमा हाल्यो भनेर।
ठुलो मम्मीलाई यहाँनिर जोडौँ त, ठुलो मम्मीलाई यहीँ अनलाइन हुनुहुन्छ ठुलो मम्मी, अहिले
कुकुर।
हुन्छ, म त भन्छु सुनेको कुरा हो क्यारे, हो कि होइन?
जोडौँ।
लु भन्नु त, तिनीहरूले पनि
तैँले सुनेको भरमा हुन्छ खाते कुकुर?
यता सुन्नु, यता सुन्नु
हुन्छ नि त।
सुनेको भरमा मात्र हुन्छ।
हस्तजी,
सुनेको भरमा होइन क्या, तपाईँको जस्तो आउनु पर्यो लाइभ प्रत्यक्ष।
हस्तजी, तपाईँले सुनेको भरमा त्यसरी बोल्नु पाउनुहुन्न के? सुनेको भरमा तपाईँले जे पनि बोल्नु पाइदिने।
हो त्यो मलाई थाहा छ, तर त्यहाँको मान्छेहरूले त अहिले पनि मलाई भनिरहेको छ नि, उहाँले मिडियामा बोल्नु भएको कुराहरू त उहाँहरूले पनि मलाई फोन गरेर भन्नुभएको छ, हामीले प्रत्यक्ष हामीले देखेको मान्छेले हामीले पनि बोल्नु पाउँछ, तपाईँ नडराइकन बोल्नुहोस्, भोलि गएर हामीले पनि बोल्छौँ।
हो हो हो, त्यो डराउनु पर्दैन।
ल ल ल, तपाईँको बोल्ने मान्छे निकाल्नु त, त्यो प्रमाण फेरि त्यो बोल्ने तपाईँको मान्छेलाई
भोलि पर्सि त्यो मान्छे आएर सबै झिकाउनु पर्छ।
म
भारी पर्ला, फेरि प्रमाण झिकेन भने फेरि समस्या पर्ला, फेरि को हो होइन तपाईँको मान्छे?
लिएर आउनु, डराउनु पर्दैन
अनि प्रमाण पुगेन भने फेरि उसलाई पनि भारी पर्ला नि फेरि।
को भन्नु त ल, म भोलि नै गएर कुरा गर्नु पर्यो। कसले चाहिँ भनेको तपाईँलाई?
भारी
गङ्गेले?
होइन,
भारी पर्ला नि फेरि भोलि।
छ नि देख्ने मान्छेहरूले भन्छ, गाउँसम्म पनि लिएर गएको अरे त। अनि पहिला जुन नानीको जुन कान्छा भाइको, हाम्रो कान्छा भाइको छुवार हुने बेलामा अनि मान्छेलाई लिएर गएर उहाँ गाउँमा लिएर गएर किन गाउँमा गएर पनि बिजेत गरेको त बिना काममा मान्छेले किन लिएर जानु परेको थियो त त्यहाँ गाउँमा? गाउँमा गएर किन मान्छेले त्यहाँ कुटेर त्यो केटालाई किन लखड्यो त्यहाँ गाउँबाट मान्छेहरूले? बाह्र
कसले लखाट्यो, कसलाई कुट्यो,
तेरो त्यसको बाउले लखाट्यो। त्यो मेरो छोराको साथी, हामी काम गर्ने ठाउँको मान्छे गएको माछा तैँले देखाउनु पर्छ खाते।
हो त्यो साथी भनेर त हो नि, साथी भनेर साथी हुन्छ 25-35 वर्षको
तैँले तेरो बाउले लखाटेको थियो, नपाए त कुरा नगर, तेरो घाँटी छिनेको थाहा पाउँदैन खाते।
कसको?
तँ आरोप लाउँदैछ होइन माछालाई कुकुर।
कुरा तेरो गल्ती चाहिँ देखाउनु नपाउने, सबै चाहिँ गल्ती मेरो देखाउनु पाउने
मैले तेरो गल्ती नभए तैँले बिहे गरेर तैँले त्यसरी बसिस्, मैले बसेको छ त्यस्तो
हो। मैले त बिहे गरेको हो, मैले बिहे गरेको त मैले भनेको छु त, मेरो गल्ती भएको त मैले भनिसकेको छु त साबुत। मैले त गल्ती भएको त मैले कुरा सबै कुरा भनिसकेको छु त, तिम्रो चाहिँ गल्ती नदेख्ने।
साबुत भनेछ। छोरछोरीलाई किन पैसा पठाएन? मलाई त पठाएन, किन छोरछोरीलाई पैसा पठाएन भन? मेरो छोरछोरीलाई किन पैसा पठाएन कुकुर? ए खाती के कुकुर, तँ छेर्दै हिँड्नु पाउँछ माछामा?
अहिले होइन त्यो पैसाको कुरा, तेरो विवश त तेरो व्यवहार अनुसार मैले गरेको हो, थाहा छ?
तेरो बेहोरा अनुसार थुक्क राँडीको छोरा, तँ तेरो मुख
अहिले
ओइ,
तेरो मुख अनुसार, तेरो मुख अनुसार मैले 6 वर्ष अगाडि मैले राम्रोसित कुरा गर्दाखेरि मलाई के भने थाहा छ?
माछालाई यहाँ आइज न, तेरो के हुन्छ? के भन्ने के भन्ने भन यहाँ।
के भने रे?
मलाई के भने तिमीले मलाई थाहा छ? कुकुर राँडीको छोरा तँ खाते हामीले फोन गर्नु पर्दैन भनेको हो कि अनि लु भन त।
तँ खाते मलाई बिहे गरेर जा, म तेरो इच्छा पुरा गर्नु सकेन, तँलाई म बिहे खर्च पठाउँछु भनेपछि नभनेर के भनौँ कुकुर खाते?
म कहाँ मिडिया
तँ खाते माछालाई तँ भोलिबाट यहाँ मेरो छोराहरूलाई पैसा नपठाउँदा अब मैले यहाँ कति पालेछ कति के गरेछ त्यहाँदेखिको पैसा जोडेर यहाँ मेरो छोरा दुइटालाई घर किनिदिने अनि मात्रै तँ खातेले छुटकारा पाउँछ, नभए त पाएको पाएको तेरो घाँटी छिनाउँछ।
होइन, पैसा मैले पठाउँछु भनेर त मैले पैसा पठाउँछु भनेको छ त। तर मान्छेले छ नि एउटा कुरा, मुखमा जे पाए त्यो खाते साथेन भने तँ पनि खाते हो, त्यही गर्छ, तँ पनि खाते
तँ खाते त अनि माछालाई तँ कुकुर थुक्क, तँ खाते माछालाई बिग्रेर कुकुर, तँ
होइन,
मान्छेले थुक्छ।
खाती के कुकुर आँडा।
म पनि नेपालमा आउँ, तँलाई मैले पनि जानेको छ, बुझिस्?
आइज आइज, के हुँदो रहेछ तेरो?
कसले कसले कसलाई जानेको छ, कसले कसलाई जानेको छ, पहिला आउनु न मात्र।
होइन नानी हेर, तिमीलाई
यसो हेर्नुहोस्, यता सुन्नु,
होइन, तपाईँको कुरा त 1% पनि विश्वास लाग्दैन।
छोरा
हेर्नु, तपाईँलाई बाउ भन्नु पनि मलाई घिन लाग्छ, त्यस्तो अवस्था भइसक्यो।
ठिक नभन्नु चाहिँ ठिकै छ। म यति कुरा मैले पनि
अब यता सुन्नु, अब यता सुन्नु,
मेरो मम्मी त नलागेको तैँले
लाग्यो छैन त किन लाग्यो भने?
यता सुन्नु,
त्यो त्यसको कुरा अनुसार
यहाँ सुन्नु है, यहाँ सुन्नु है, दुवैतर्फ यहाँ सुन्नु। अब नेपाल आएर पनि काटेर मारे पनि जेल जाने हो, त्यस्तो कुरा नगर्नु।
हजुर
कुटे पनि भोलि हस्पिटल भनेको आफ्नै परिवार जाने हो, त्यो कुरा चाहिँ त्यो बेकारको कुरा सोच्नै नसोच्नु पहिलो कुरा।
मैले पनि अरू कुरै गर्दैन।
दोस्रो कुरा के छ भने मिल्ने पक्ष हो होइन, अब भनाभन भएर हुन्छ कि के भएर हुन्छ कि आफ्नो परिवारको परिवार हो, बाजेर जुधेर पनि मिल्छ। मान्छेहरू कति कति हातहरू खुट्टाहरू आदि आदि काटेर त मिलेको छ भने तपाईँहरू भनेको
होइन अङ्कल सुन्नु न, अब म चाहिँ के भन्न चाहन्छु भने अब उहाँ एकचोटि आइदियोस्। अब यत्रो 17 वर्षसम्म मम्मीले गर्नु भएको छ, हामीलाई पनि एउटा केही गरिदियोस् अनि मम्मीलाई डिभोर्स दियोस्, त्यही हो।
म क्लियर
उहाँ पनि फ्री होस्, हामी पनि फ्री होस्।
उसको बुढी भएको ठाउँमा जानु पाउँछ, त्यहाँबाट जाओस् उसलाई मलेसियामै उसको बुढी भएको ठाउँमा
अनि त्यहाँबाट डिभोर्स गरेपछि चाहिँ उहाँ र हाम्रो सम्बन्धै छैन, त्यही हो।
अनि मैले डिभोर्स दिने बित्तिकै बिहे गर्ने विचार होला होइन नानी?
सकेसम्म मेन चाहिँ डिभोर्स गर्ने,
बिहे जेसुकै गरोस्, तँलाई के मतलब? तैँले हेरेको छैन, तैँले के गरेको
कुन केटा मान्छे फुर्काएको होला नि त।
डिभोर्स गर्ने हो मैले भनेर गर्न लागेको मेरो मम्मीलाई। के भयो तपाईँलाई?
होइन, डिभोर्स त हुन्छ, डिभोर्स त एक कुरो।
हजुर डिभोर्स त गर्ने हो।
होइन ठिकै छ, उहाँहरू मान्नु न डिभोर्स हुन्छ भने अब मैले डिभोर्स त डिभोर्सै गर्नु।
घर किनिदिनु
सुन्नु, त्यसो भने मिल्ने चान्स छ कि छैन त?
यहाँ कुन चाहिँ केटाले फुर्काएको देखाइदियो।
त्यो श्रीमती चाहिँ ल्याएन भने कि छैन त?
छैन सर।
छैन छैन दाइ,
100% डिभोर्सै हान्ने हो।
हजुर त्यही हो, अन्तिम इच्छा नै उपाय नै त्यही हो।
अब बाउको
उहाँलाई कतिचोटि चान्स दिइसक्यौँ, यस्तो चान्स त सायद दरबारमा राजाले पनि दिँदैन होला कि।
राजाले नि पाउँदैन होला।
अब हुन त यता सुन्नु है, अब विदेशमा नि उहाँले त गल्ती त गरेको स्वीकारिसक्नु भएको छ, विवाह पनि गरेको रहेछ, तर खासमा त्यो विवाहलाई मलाई लाग्छ कि नेपालमा दिगो रूपमा टिक्ने खालको नि होइन। त्यो कानुनी रूपमा विवाह पनि मैले देखिनँ, किनकि नेपालमा श्रीमती छ, बच्चा छ।
जे भए पनि यसो सोच्नु न त अङ्कल हजुरले, अब उहाँले अब कस्तो उहाँलाई पाप लाग्दैन त?
बच्चा त गए पाप लाग्दैन त्यसलाई।
यसो सोच्नु त, उहाँले हाम्रो घरबार पनि बिगार्नु भयो, उताको इन्डोनेसियन केटीको पनि घरबार बिगारेन त।
अब चाहिँ म इन्डोनेसियन केटी छोडेर आएर म मेरो छोराहरू श्रीमतीहरू सम्हाल्छु भन्यो भने के उहाँलाई हुँदैन त?
छोरी त त्यस्तो कुकुर हो कि छेर्दै हिँड्ने।
अनि उताकोलाई चाहिँ कसले हेरिदिन्छ त त्यसो भए?
उताकोले त अब भगवान्ले हेर्छ।
अनि त्यसो भनेर हुन्छ?
त्यसो हुँदैन, त्यो कुकुर त हो नि छेर्दै हिँड्ने।
अब यता सुन्नु न, यता सुन्नु न, अब परको कानुनी रूपमा गाह्रो छ नि त।
होइन त अब डिभोर्स त गर्ने नै हो मम्मी र ड्याडीले त हुँदैन, अब हामी छोराहरूकै इच्छाबाट हो क्या।
यहाँनिर कुखुराले चिल लगेको, कुखुराले चिल लगेको जस्तो सजिलो त हुँदैन होइन।
हजुर
कुखुरा ए चिलले कुखुरा लगे जस्तो त हुँदैन, त्यो त्यति साह्रो बोले जस्तो चाहिँ सजिलो त छैन।
हजुर
त्यो कारणले त्यो इन्डोनेसियन केटी त धेरै प्रक्रियाले मिलाउनु पर्यो। नेपाल ल्याउँदा पनि अब नागरिकता झिक्दा पनि धेरै प्रक्रियाले मिलाउनु पर्यो, त्यति सजिलो छैन। त्यो बोले जस्तो भात खाएर पर टोइलेट गए जस्तो सजिलो छैन। त्यो कारणले अब त्यो कुराहरूले बिर्सेर तपाईँको बुवा होइन, तपाईँ दुईवटा छोरालाई म सम्हाल्छु, श्रीमती सम्हाल्छु, अब बुढेसकाल पनि भयो, छोराहरू बढे, उनीहरूको कुरा समर्थन मानेर म घरमै बस्छु र बुवा भए जस्तो कहिले नै हुन्न।
हजुर,
फेरि याद गरिराख्नु,
त्यो त हो कि, तर अब हामीलाई यस्तो भयो नि त, अब उहाँले यत्रो वर्ष त छोड्नुभयो, अब हामीलाई त्यस्तो बुवाको आवश्यकता पनि परेन क्या।
लाटा भए पनि बाठा भए पनि जस्तो सुकै भए पनि बुवा भए जस्तो हुन्न भाइ होइन।
होइन उहाँले यस्तो हो नि त अङ्कल, कति रुवाउनु भएको छ, के गर्नुभएको छ त हामीलाई मनमा मात्र थाहा छ नि त।
त्यही त मैले भनिसकेँ नि त, त्यो भयो सबै भइसकेको छ होइन।
नानी मैले जे गल्ती गरिसकेको छ मैले पनि भनेको छु नि, तिमीहरू मिल्ने भए म पनि त मिल्छु भनिरहेको छु त।
अनि आउनु न त, त्यसो भए आउनु न त, आउनु कहिले आउने त?
लु पर्खिनु, भइसकेको छ नि त, अब मेरो 7 महिना पर्खिनु, म 7 महिना पछाडि आउँछु भनिरहेको छु।
ल 7 महिनासम्म अब त्यसो भए
ए 7 महिनासम्म अब नआउन्जेलसम्म त खर्च त पठाइदिनु पऱ्यो नि त यता।
त्यो लु ठिक छ, 7 महिनासम्म म ग्यारेन्टी, पछाडि म आउँछु।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ तपाईँ अब मिडियामा हुनुहुन्छ, यहाँ सुन्नु, मेरो कुरा सुन्नु,
कि मैले यति कुरा म आएन 7 महिनापछि जे कानुन गर्नुपर्छ, जे ऊ लागू गरेर कानुन उयो गर्नुपर्छ,
यहाँ सुन्नु न, यहाँ सुन्नु, मेरो के भन्छ, मेरो स्कुलमै कति के भन्छ फी अझ पेन्डिङमा छ, कति तिर्नु बाँकी छ, कलेजको लागि नि अब चाहिन्छ, त्यसको लागि सब खर्च पठाइदिनु। अनि त्यसपछि अब यहाँनिर घरको लागि पनि चाहियो, सब पठाइदिनु 7 महिनासम्म चाहिँ अब रेगुलर महिना महिनामा।
महिना महिना म तर आउँदैन, महिनामा मलाई
7 महिनाको कुरा होइन, आज भोलि आउनु निकाल्नु पर्छ नि, के हो 7 महिना त्यो।
जति म तपाईँहरूलाई पठाउँछु मलाई
यता सुन्नु बहिनी, यता सुन्नु बहिनी, महिना मरेर
हजुर
पनि त
पठाउँछ, परदेखि नि फलेको हुँदैन पैसा चाहिँ होइन, त्यो रुखमा टिपेको त्यो सजिलो चाहिँ हुँदैन, महिना मरेर पठाउँछ होइन।
हजुर।
यता सुन्नु,
हजुर उहाँले जे हो सब महिना महिनामा चाहिँ पठाइदिनु पर्यो।
ए दाजु यहाँ सुन्नु, 17 वर्षसम्म कमाएको पैसा हुनुपर्छ। त्यहाँ फ्ल्याट किनेर बसेछ, कान्छी बुढीलाई र छोरालाई व्यवस्था गरिसकेको छ।
यता सुन्नु न, यता सुन्नु न बहिनी, ठिकै छ, 17 वर्ष ऊ आएन, ऊ मेरो गल्ती हो भनिरहेछ त, अर्को श्रीमती बिहे गरे त्यो पनि गल्ती हो भनिरहेछ। त्यो श्रीमती ल्याएर सायद नेपालमा कानुनी रूपमा गरी खान्छु भन्ने खालको खासै त्यो ऊ छैन जस्तो लाग्यो मलाई। त्यो कारणले मैले भनेको
होइन उहाँलाई सोध्नु न अङ्कल एकचोटि, अब के गर्नुहुन्छ अब हामी प्रत्यक्ष नै सोध्नु नि त उहाँलाई।
म होइन होइन, अब यहाँ लामो लामो नै
कलेज स्टार्ट हुन लागिसक्यो अब अहिलेको लागि चाहिँ।
अब भाइको कलेज पनि स्टार्ट हुन लागिसक्यो भोलि पर्सिबाट होइन।
भिडियो भयो होइन। म तपाईँलाई प्राइभेसीमा पनि कुरा गर्छु कि त्यो विषयमा, अहिले मिडियामा अहिले लाइभ चलिरहेको छ, त्यो कारणले मैले सम्पूर्ण कुराहरू भन्नु नै मिल्दैन होइन।
हजुर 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 हजुर
अब जसुकै भए नि बाउ हो, काटेर मारे पनि मन पनि बाउ हो, ऊ उहाँमाथि हस्ताबहादुरले पनि जति मन परी बोले पनि जे जे गरे पनि बुवा हो होइन। भोलिपल्ट मुखमुखै लाए पनि कुटाकुट खेले पनि तपाईँहरू मेरो विचारमा एक आफूदेखि टाढो हुनको लागि गाह्रो हुन्छ, टाढो भए पनि धेरै गाह्रो हुन्छ के। अनि त्यो कारणले म प्राइभेसीमा कुरा गर्छु यो विषयमा होइन।
उसको त पैसा टन्नै छ, छोराहरू
हजुर हजुर हजुर
अब आजको मितिदेखि बुवाले मन परी बोल्यो भने
सिकाइदिन्छु भन्ने पैसा छ उसको।
हजुर
मलाई रेकर्ड गरेर राख्नु है।
हजुर, अनि पैसा पनि पठाइदिनु पर्यो उहाँले।
त्यो नि उसले 7 महिनामा आउँछु भनेको छ, त्यो रेकर्ड मसँग अघिल्लो भिडियोमा छ, तपाईँहरू बिनाको भिडियो एउटा बनाएको छु। त्यो उहाँले चाहिँ छोरा मान्छेको बन्दुकको गोली र छोरा मान्छेको बोली त्यो पुरा गर्नु पर्यो।
हजुर
र अबको मैले उहाँलाई भनिसकेको छु केही कुराहरू, त्यो म तपाईँलाई भन्दिनँ।
हजुर
त्यस कारणले पैसा पठाउँदाखेरि खुरुखुरु बच्चालाई अब हुनु त 1 लाखै पठाउनु भने होइन, उहाँको कमाइ अनुसार कतिले खुसी हुन्छ छोराहरू होइन।
हजुर,
अब बुवाले अब
कति कमाउनुहुन्छ ड्याडीले चाहिँ भन्नु त अहिले नढाँटिकन।
मेरो 1700 1800 जान्नु हुन्छ सेलरी महिनाको,
होइन नेपालको चाहिँ कति हुन्छ तपाईँले भन्नु न
18
हिसाब गर्नु न, 1700 1800 इन्टु गर्नु त कति हुन्छ? अहिले मलेसियाको भाउ 2800 छ।
भाइ। 28 इन्टु 1800 गर त भाइ।
अहिलेको हिसाबमा 2400 हुन्छ।
अहिलेको हिसाबमा त नेपाल के अरे मलेसिया गभर्मेन्टको कुरा अनुसार त 2400 हुन्छ त तपाईँको।
हजुर।
2400 चाहिँ हो ड्याडीको, 2400 चाहिँ हुनुपर्ने हो।
अहिलेको गभर्मेन्टले
होइन, अहिले त बल्ल भर्खर यो 2 महिना भएको छ,
खाँदा आउँदा 2000 चाहिँ 2000 चाहिँ बच्नु पर्ने त अहिले गभर्मेन्टले अनि 1500 बनाइदिएको छ त।
1500 हो नि त। तपाईँको ओटी चल्दैन सर, ओटी त 1 घन्टा 2 घन्टा मात्रै चल्छ, त्यही गरेर सबै मिल्दाखेरि 1800 जति हुन्छ। हामी त अब पर्मिट छैन के अरे, पर्मिट भएको मान्छेहरूको होला त्यो कुरा।
अनि कति बच्छ त तपाईँको नेपालको 50-60 हजार बच्छ?
त्यति बच्दैन सर, तपाईँको 40,000 हुन्छ होला।
किन नबस्नु त्यति त तपाईँ गफ नहान्नु न, 17 वर्ष पुगिसक्यो तपाईँको 40-50 हजार अहिले कमाइ हुन्छ? अहिले गएको मान्छेको कमाइ छ त्यति 40-50 हजार।
अनि हाम्रो पर्मिटै छैन त। यहाँ सुन न नानी, तिमीले त्यो विदेशमा आएर हेर न त, थाहा पाउँछ नि त भोलि गएर होइन। तिमीहरूले त अब मलाई जे पाए देश जे पाए त्यो लाउँदैछ, ठिकै छ मैले, तर यहाँ विदेशको ठाउँमा हामीसँग पर्मिट छैन, हामी इलिगल भएर काम गरेर चाहिँ त्यो पनि मान्छेले त्यति त दिएको पो हो त। अब कुनै कम्पनीसँग हामीले अब ठोस गर्नु त मिलेन नि त, मसँग पर्मिट छैन, पर्मिट
त्यो त अनि तपाईँकै गल्तीले पो हो त, हाम्रो गल्तीले हो र?
होइन भाइ छोरा त्यसरी भन्नु चाहिँ मिल्दैन।
त्यही त जे पाए पनि मेरो 1.5 लाख भएको हुने
यता सुन्नु, उहाँले बिहा गर्यो होला त्यो फाल्टै कुरो, त्यो गल्ती गर्यो, 17 वर्ष नेपाल आएन त्यो गल्ती गर्यो। तर विदेशमा चाहिँ म नि 3वटा देश गएर वाक्का भएर आएको मान्छे, जति मात्रै 2 वर्ष मात्रै हुन्छ नेपाल आएको है। म पनि ड्राइभर थियो होइन, ड्राइभरमा नि 70,000 मात्रै बचाउँथ्यो।
हजुर
पहिला लेबरमा हुँदाखेरि त 13,000सम्म मैले खाएको होइन, त्यसो गर्नु मिल्दैन, विदेशमा साह्रो छ।
हजुर।
अब 20,000को रूपमा छोरालाई पठाउनु न त, 20,000 महिनाको।
हुन्छ, म 20,000मा पठाइदिन्छु महिना।
त्यति चाहिँ पठाउनु।
हजुरको
महिनाको 20 भन्दा त बढी नै कमाउनुहुन्छ क्या उहाँले?
यता सुन्नु न, कमाउनु त हुन्छ कि सबै त पठाएर त सधैँ हुँदैन त, उहाँले पनि खानु पर्यो।
होइन, हाफ हाफमा पनि कहाँ 20 मात्र हुन्छ त अङ्कल?
त्यो हाफ हाफ त नि त्यसो हाफ गर्दा त 40 गर्दाखेरि 20 पठाउनु पर्यो होइन। अनि पछि आउँदा पनि त पैसा चाहियो होला अलिअलि, अब घर खर्च चाहियो होला, पछि आएपछि अब केही अब गर्ने एउटा सानो अब व्यवसाय गर्ने विचार होला।
हजुर हजुर।
अब छोराछोरी तपाईँहरू आफै आफै गरी खानुहुन्छ र पनि छोराछोरी कहाँ जान्छु भन्दाखेरि पासपोर्ट बनाइदिनु पर्ने हो कि छोराछोरी कहाँ जानु पर्ने हो कि?
उहाँलाई चाहिँ एउटा कुरा सोध्नु मन लागिरहेछ क्या अङ्कल मलाई, यत्रो 17 वर्षसम्म कमाउनु भएको पैसा चाहिँ कहाँ राख्नु भएको छ तपाईँले, नढाँटिकन भन्नु त।
ल त्यो प्रश्न लु, छोराको 17 वर्ष कमाएको पैसा।
अब त्यो पैसा अब कमाइने पहिला पहिला थिएन के अरे, हुने कुरो गर्नुपर्छ होइन।
होइन, 17 वर्षमा पनि तपाईँले केही नकमाए पनि मान्छेले अब सोच्नु त 17 वर्ष भनेको सानो वर्ष हो विदेशमा बस्नु भनेको।
17 वर्षमा मैले यस्तो भन्दैछु नि त, मैले सबै पैसै छैन त भनेको छ नि त, 1-2 लाख रुपियाँ होला त्यो पैसा अब किन
50,000को हुन्छ त नि
त्यो त पछि आउँदाखेरि
1800को 50,000 हुँदो रहेछ, तपाईँले 25 पठाइदिनु पर्यो।
यता सुन्नु, यता सुन्नु छोरा, अब 17 वर्षदेखि यता पैसा पठाइदियो, ए पैसा कमाएको त अब त्यो सबै खोज्यो भने त त्यो त झन् समस्या आउला।
हजुर हजुर भन्नु न।
त्यो अब अरू केटीसित लागेर उडायो होला, होटलमा गयो होला। यो त अब किनभने सबै छोरा मान्छेहरू प्रायः जस्तो गरिरहन्छन् होइन, कुनै कुनै त अझै अनैतिक पनि गरिरहेको हुन्छन्।
हजुर
त्यो कारणले पहिलाको कुरालाई हामीले खोताल्नुभन्दा अब अहिले चाहिँ सम्बन्ध सुमधुर बनाउनुको लागि चाहिँ हामीले विकल्प खोजेर हामी कहाँसम्म गएर मिल्न सक्छौँ र कसरी गरी खान सक्छौँ जानु पर्यो नि त, हो कि होइन भन्नु त?
हजुर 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 हजुर।
अब बाबे तपाईँले लु एउटा कुरो, बाउलाई एउटा दुईवटा हात खुट्टा भाँचिदिनुहुन्छ, तपाईँले के फाइदा?
अनि पर्खिनु अङ्कल, एउटा गुनासो
फाइदा छ छैन नि?
होइन, त्यस्तो भाँच्ने ओर्ने त किन गर्नु उहाँलाई?
होइन, एउटा रिसको झ्वाकमा मा टोक्ने बुवाले इन्डोनेसियन केटी ल्यायो, परे बच्चन जन्मायो हेरेन भनेर नेपालमा हानिदिन्छु, ठ्वाङ ठुङ हात भाँचाइदिन्छु भनेर के फाइदा?
हजुर
तपाईँले हात खुट्टा बचायो भने तपाईँले पाल्नुपर्छ, रिसको झ्वाकमा त काम दिएन होइन।
हजुर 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 हजुर
बोल्नु पाइयो, मुखले बोल्नु पाइयो, ठिकै छ, त्यो राम्रै कुरा हो। अब किनभने रिस उठेछ छोराहरूलाई, तपाईँहरू मसिनो हुनुहुन्थ्यो, बुवाले छोड्यो, त्यो त मलाई थाहा छ पीडाहरू होइन।
हजुर
तर त्यो अब बुवाको चाहिँ के अरे पैसा 17 वर्षको पैसा ले, तेरो चाहिँ 1 लाख कमाइ छ भने 1 लाख ले भन्ने खालको त हुँदैन नि छोरा।
हजुर
अब बुवाले चाहिँ पठाउनु चाहिँ पर्छ, मैले भनिसकेँ अघि नै होइन, पैसा पठाउनु पर्छ।
हजुर हजुर हजुर
तिम्रो बुवाको चाहिँ व्यवहारमा राम्रोसँग आयो भने होइन, त्यहाँदेखि विचार गरौँ।
हजुर हजुर
रेकर्ड परदेखि राख्नु, यता रेकर्ड राख्नु, म आउँछु काठमाडौँ, मै हो, आएर सबै कुरा त्यहाँनिर समाज बसेर भद्र भद्र बसेर मिलाउँला गरौँला।
हजुर
कानुनी विषयमा जाने भने कानुनी विषयमा जाउँला, कुनै कुराहरू मैले तपाईँले नजाने कुरा छ भने मैले सिकाउँला होइन, मै आउँला होइन, सबै कुरा मिलाउँला।
हजुर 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 हजुर
तर अहिलेको रूपमा तात्कालको रूपमा चाहिँ तपाईँले बुवाले पैसा पठाउनै पर्छ।
हजुर पठाउनु त पर्यो पर्यो।
हजुर, म त्यो मैले भनेको छु नि, मेरो स्यालेरी आउने बित्तिकै म महिनै पछि।
अनि सुन्नु न ड्याडी, तपाईँलाई एउटा कुरा भन्नु मन लाग्थ्यो कि
हजुर भन बाबु भन, यसो राम्रोसित बोल्यो भने त मेरो बाबुले जे भन्छ म सुन्छु नि, नानी राम्रोसित ल भन।
सुन्नु न त। अनि तपाईँले पुष्कर अङ्कलले मलाई लगभग योभन्दा म काठमाडौँ आएको लगभग तपाईँको 2 हप्ता अलिक बढी बढी भयो होला, पुष्कर अङ्कलसँग भेटेको थिएँ।
ल भन।
अनि तपाईँले पुष्कर अङ्कललाई त यस्तो भन्नुभएको रहेछ, काकाले खुद भन्नुभएको त्यो रेकर्ड पनि छ, म भरे उहाँलाई सेन्ड गरिदिन्छु होइन। तपाईँले मैले साइलीलाई यति पैसा पठाएको जग्गा हेर्नुलाई उसको दाजुभाइले खायो भन्नुभएको रहेछ, तपाईँले त्यो पैसा चाहिँ कहिले पठाउनु भएको थियो भन्नु त?
खोइ त्यो भनेको जस्तो चाहिँ मलाई लागेन। अब मान्छेले त्यो भन्यो भने त अब त्यो चाहिँ के थाहा होइन, तर खास
अनि तपाईँले चाहिँ कसरी विश्वास गर्नुभयो त मम्मी त्यो अरूसँग लायो भने मान्छेको भरमा?
अब
होइन मान्छेको कुरा लु ठिकै छ, मान्छेको कुरा
त्यो होइन, त्यो कुरा मैले अघि नै
मान्छेको कुरा ठिकै छ,
भइसक्यो।
भने, मैले
आफूलाई परेको।
तपाईँले चाहिँ हामीलाई अर्को कुरा नसुन्नु भन्ने, अनि तपाईँ चाहिँ अरूकै कुरा सुनेर लैलैमा लाग्ने।
हो। अब बाउले पनि यो कुरा त्यसो अर्को कुरा सुनेर त्यस्तो कुरा खोतल्नु भएन। छोराले पनि इन्डोनेसियन केटी बिहे गर्यो र अरूले त्यसो भन्नुभयो।
हजुर।
त्यो इन्डोनेसियन केटी भनेको मैले अघि नै भनिसकेँ, ऊ भनेको अहिलेको रूपमा खास केही पनि होइन कि ऊ अब विदेशमा बसेपछि जापानिज हुन्छ होला, चाइनिज हुन्छ होला, अङ्ग्रेजी हुन्छ होला, होइन?
हजुर, खासमा उहाँले त यस्तो हो नि त अङ्कल, अब तपाईँ आफै बुझ्नु न, खासमा उहाँले सोध्नु पर्ने त हामी दुई भाइ छोरालाई हो नि त, हो कि नै भन्नु त?
ल अहिले म
सोध्नु पर्ने छोरालाई हो नि त। अब हामी छु यहाँ लाइभ प्रत्यक्ष, अब आमासँग यत्रो वर्ष बसिरहेछु, अब हामीलाई थाहा छैन। अब उहाँले भन्नुभयो नि त, सुनेको भरमा लागेर त हुँदैन भन्नुभयो।
यता सुन बाबु, म के भन्छु भने राख्छु, म कुरा गर्छु।
जस्तै मैले अब उहाँलाई के भन्छु, पुष्कर भन्नुभयो उहाँ। हजुर
तपाईँको 17 वर्ष नेपाल आउनुपर्छ, सबै डिसिजन चाहिँ छोराले दिनुपर्छ, सबै डिसिजन चाहिँ गर्नै पर्ने अवस्था आउँछ होइन?
हजुर
किनभने म प्राइभेसीमा कुरा गर्छु, अहिले यहाँ मिडियामा बोल्नु मिल्दैन।
हजुर,
ल राखेँ ल, अहिले म फोन गरिहाल्छु तुरुन्तै है।
ल हस्।